युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज हामीले देउरालीमा चाहिँ ट्याङ्की फिट गरेका छौँ। स्ट्यान्डमा राखेर ट्याङ्की पुरै दुईवटा ट्याङ्कीलाई हामीले हाइट हजार हजार लिटरको ट्याङ्कीलाई यसरी फिट गरेका छौँ। यसरी कनेक्सन, दुईवटा कनेक्सन यहाँ भयो र हाम्रो पानी मुनि बाथरुममा जाने त यो भयो, यो एयर पाइप भइहाल्यो, यो त हाम्रो इनलेट पाइप भयो, त्यो चाहिँ डाइरेक्ट पानी आएको पानी चाहिँ यहाँबाट जान्छ। हेर्नुहोस् है, यो ट्याङ्की राख्दा जहिले पनि तपाईँहरूले एउटा कुरा याद गर्नु होला, यो ट्याङ्की राख्दाखेरि स्ट्यान्डमा राखेको राम्रो हो। स्ट्यान्डमा राख्दाखेरि पानीको प्रेसर पनि हुन्छ र राम्रोसँगले पानी पनि जान्छ। ल हेर्नुहोस् है, हाम्रो यो कति 1.5 फिटको हाइट छ ट्याङ्कीको स्ट्यान्ड। यस्तो तरिकाले फिट गरिसकेको छौँ। यो पानी सफा गर्दाखेरि रहेको पानी हो मुनि चाहिँ। अब हाम्रो वासरुम बाथरुम हेरौँ कस्तो भएछ। सिङ्गल लाइन कनेक्सन हाम्रो त वासरुम, यो वासरुम हो, माथिको सावर भयो, यो कपडा झुन्डाउने ह्याङ्गर भयो, यो कर्नर सबकेस भयो, सामानहरू राख्ने स्याम्पूहरू राख्नलाई राखेको हो। र एउटा गिजरको पोइन्ट भयो, एउटा हाम्रो सावरको लागि कन्सिल कप भयो, एउटा लङ बडी धारा राखेको छौँ। ल हेर्नुहोस् है, टाली लगाएर पुरै रूपमा फिनिसिङ गरेको छौँ। धेरै कुरो राख्दा राम्रो हुँदैन, जहिले पनि राख्दाखेरि एक थोकै आइटमले राख्दा राम्रो हुन्छ। अब हाम्रो बेसन बाहिर राखेको छौँ, बेसन हाम्रो यहाँ छ है, बेसन छ यहाँ। हाम्रो साबुन राखेको छु। पानीको गेट बल हाम्रो डाइरेक्ट झर्नेमा अन अफ गर्ने यहाँ छ र ट्याङ्कीमा धारा बिग्रियो भने यहाँबाट गेट बल अफ गरेर काम गर्न सजिलो भयो र डाइरेक्ट चढ्ने पानीको गेट बल भयो। यो चाहिँ हाम्रो टोइलेटको भयो। तर यो अलिकति फुटिङ सफा नगरेर मिस्त्रीले अलिकति धोका दिएको रहेछ, फुटिङको समस्या छ। जहिले पनि टाली लाउँदाखेरि फुटिङ सफा गरिहाल्नु तुरुन्तै, नत्र भने पछि गएर समस्या आउँछ। यो हाम्रो धारा छ एउटा, यो आल्मुनियम, सबै आल्मुनियम, आजभोलि आल्मुनियमको प्रयोग बढी भइरहेछ है ढोकाहरू। यो वासरुम फिनिस भएको छ पुरै, पानी जाने हाम्रो यहाँ छ। ल आज हामीले यो देउरालीको साइड पनि हामीले पूर्ण रूपमा फिनिस गरेका छौँ। प्लम्बिङ सम्बन्धी काम गर्नु परेमा, प्लम्बिङ सम्बन्धी समस्या परेमा सिधा सम्पर्क गर्नु होला, ट्याङ्की जोड्नु परेमा, हरेक कामहरू गर्नु परेमा हामीलाई सम्झिनु होला।